त प्रधानमन्त्री खाइदे भाउजू जोगाइदे भने पछाडि मैले जोगाइदिए हो, अब तिमी प्रधानमन्त्री खाइदेऊ मलाई जोगाइदेऊ भन्ने हो। यता मैले कुन दिन तपाईँले भनेको कुरोमा दायाँ बायाँ गरी त्यति त विश्वास गर्नुहोस्, अरूले विश्वास नगरे पनि तपाईँ त गर्नुहोस्।
हिजोको अन्तर्वार्तामा त मलाई गोली ठोके पनि बयान दिन जान्न भने त उनले।
केपी ओलीले त्यो गुहार गुहार मलाई जोगाउ आयो आयो भनेर कराएको हो।
त्यति अनि नेपाल एकछिन नेपाल कानुनमा गोली ठोक्ने अधिकार नभयो, अस्ति कसरी ठोक्यो त 23 गते?
यस्तो हो, त्यो त चरी मारेकै उनीहरूले हो त, उनका पालामा गएको होइन, वामदेवले गरे होइन, चरी पनि भुर्र पछाडिबाट हानेको गोली घुमेर गएर अगाडिबाट लाग्यो होइन, भागेको पछाडिबाट गोली हान्दा गोली अगाडि पुगिसकेछ, गोली छिटो जाने केटो ढिला भागो, अनि गोलीले ओहो म त अगाडि आइसकेको छु ओभरटेक गरेर भनेर फरक फर्क्यो। अनिखेर भागे मान्छेको छातीमा गोली लाग्छ।
सरी म
शक्तिको दुरुपयोग गरेको कारणले जेल जाने हो नि त, मान्छे मरेको कारणले मात्र जाने होइन नि त। जे परिणाम आउँछ त्यो दूषित आउँछ। विवाहमा जम्मा हुने मान्छे र पूजामा जम्मा हुने मान्छेको सङ्ख्या फरक पर्छ।
बोधराजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आज देउवा र ओली फेरि भेटेछन्, के हुन लाग्यो सर देशमा अब?
यो बेला बेला के के खानेकुराहरूको सिजन चल्छ, सिजनका फलफुलहरू सँगै बसेर एक्लै खानुभन्दा होइन साथीभाइसँग बसेर खाँदा मजा आउँछ। उति बेला दही चिउरा चलेको थियो बर्खा होइन, अहिले बदम सुन्तला
त्योभन्दा त्यो दही चुराभन्दा अगाडि फेरि सुन्तला र बदम पनि होइन,
हो, अहिले फेरि अब यो चिसो हो, सुन्तला बदमकै सिजन हो, खुम्बलटारको थियो।
खुमलटारमा सुन्तला र बदम।
अब यसपालि चाहिँ यता गोर्खाको सुन्तला खाने गरी डडेलधुराको सुन्तला र होइन अनि यो उता छ नि मेची अञ्चलको बदाम मिक्स गरेर खान थाले अहिले।
होइन, ओलीको जित होला जस्तो भयो त। अध्यक्षमा जित हासिल गर्ने बित्तिकै अब राष्ट्रिय राजनीतिमा पनि ओलीकै जित होला जस्तो पो देखियो त।
ओलीको जित भनिँदैन यसलाई,
संसद पुनर्स्थापना भयो भने ओलीको जित भएन
हुँदैन, यिनीहरूको जित हुने होइन। अब जे परिणाम आउँछ त्यो दूषित आउँछ।
किन? देखिहाल्नु भयो नि।
के हुन्छ, सर्वस्वीकार्य हुनुपर्ने ठाउँमा हामीलाई के हुन्छ भने त्यो यिनीहरूले जितेर लिएर आयौँ भन्ठान्छन्, जित्या होइन, 53% मत खसेन, त्यो जित्या होइन। अर्को हिजोको भन्दा आजको हिजोको चरमको निम्ति थियो, अहिले प्रोटेक्टको निम्ति छ। तपाईँले के याद गर्नुहोस् भनेदेखि हो, नेकपा एमालेमा त्यस्तो प्रभावशाली नेता होइन, जिब्रो थुत्नुपर्ने मान्छे हेर्नुहोस् है, होइन।
महेश बस्नेत को जिब्रो छुट्नुपर्ने मान्छे भने
पूर्व सञ्चार मन्त्री
पृथ्वी सुब्बा गुरुङ,
हो, उनको केन्द्रीय सदस्यमा गतिलो भोट आएको छ, सबैभन्दा उत्कृष्ट मत आएको भन्ने सुन्छ हो।
उपाध्यक्षमा पनि उत्कृष्ट आएको छ नि।
कारण के भने नेकपा एमाले त्यो जेनजी आन्दोलन ठिक थिएन, हाम्रो मान्छे ठिक थियो भन्ने प्रमाणित गर्नका लागि वा उनलाई जेल जानुबाट जोगाउनका निम्ति, भोलिको के वितृष्णाबाट जोगाउनका लागि सेल्फ प्रोटेक्टको निम्ति हालिएको मत थियो,
भनेपछि केपी ओलीलाई पनि जेल जानबाट जोगाउनको निम्ति मात्रै अध्यक्ष पदमा जिताएको हो त?
जोगाउनका निम्ति हो। यो के छ भनेदेखि अब ओलीले जेल जाँदाखेरि समग्र एमालेको बेइज्जत हुने भएको हुनाले एमाले संरक्षणार्थ ओलीलाई मत खसालियो क्या। त्यो आन्तरिक रूपमा तयारी त्यो गरियो, किनभने पहिला भनेको थियो नि तपाईँलाई अधिवेशनमा थाहा छ तपाईँलाई, नेपाली काङ्ग्रेसको अधिवेशनमा अघिल्लो पटकको शेरबहादुरले दोस्रो पटक जित्दाखेरि होइन, शेखर कोइराला आउने बेलामा प्रधानमन्त्री भएको मान्छेले दलको नेताबाट हार्यो भने कुन नैतिकताका आधारमा सरकारको सम्हाल्ने 63 सिटले? निर्वाचन अगाडि कसरी किन छोड्ने निर्वाचन अगाडि प्रधानमन्त्रीको पद? भनेपछि हामी अहिलेको एलायन्स अन्तर्गत गएर निर्वाचित भएर हिजो एमाले र माओवादी मिलेर जुन साइजमा काङ्ग्रेसलाई घटाइएको थियो, यो काङ्ग्रेसको साइज अभिवृद्धि गर्नका निम्ति शेरबहादुरलाई सपोर्ट गरौँ भनेर होइन, त्यो हाम्रो नवराज निधि र हाम्रो के त्यो बालमन्दिर सिंह श्रेष्ठले गएर कसलाई व्हाइट बडी देउवालाई भोट हाले।
होइन, अब ठिकै छ।
हेर्नुहोस् है, त्यो भएको जस्तो अहिलेको कन्डिसन पनि आन्तरिक रूपमा त्यो हो। दोस्रो अलिकति यहाँ बाहिर देखाइएको छवि भनेर त्यहाँ लिएर आएको हो। निर्वाचित हुनु अथवा संसद पुनर्स्थापना हुनु पनि हुन्छ, तर अब बिस्तारै बिस्तारै ढिलो हुँदैछ है फेरि।
तर आज हेर्नुहोस् है, आज तपाईँले माइतीघर मण्डलामा मिराज समूहले आयोजना गरेको विरोध कार्यक्रम हेरिहाल्नुभयो। बिचरा तिनीहरूले चाहिँ आह्वान गरेर त्यत्रा युवाहरू मर्न मार्न तयार भएर आए भन्ने सोचेको, आज त 50 जना पनि आएनन्।
होइन, यस्तो थियो। आज सरकारले सेल पठाएको छ।
आज त 50 जना पनि आएनन् होइन। हुन त त्यहाँ कार्यक्रम गर्ने तपाईँको स्वीकृति पनि प्रशासनले दिएन, तर पनि आउनु त पर्ने नि त, पहिला पनि त स्वीकृति मात्रैले त आएका होइनन् होला। अनि अब यही अवस्थामा तपाईँको ठ्याक्क संसद पुनर्स्थापना भइदियो भने जेनजी त हेरेको हेरे हुने भए
तपाईँको विवाहको दिन जम्मा हुने, घरको आँगनामा जम्मा हुने मान्छे र श्राद्धको दिन जम्मा हुने मान्छेको सङ्ख्या फरक पर्छ। विवाहमा जम्मा हुने मान्छे र पूजामा जम्मा हुने मान्छेको सङ्ख्या फरक पर्छ।
भन्नाले।
अब यिनीहरू सबैको समग्र थिएन। आइमेले रतेले खेल्ने केटाले जनता जानुपर्ने भएको हुनाले पो त्यो घरमा भिड हुन्छ। हिजोको आन्दोलनमा समग्र जेनजीले एग्निस्टमा, राज्य एग्निस्टमा गएको थियो। आन्तरिक प्रतिस्पर्धा भयो भने व्यक्ति एक्लिन्छ, सामूहिक आन्दोलन गर्दाखेरि मान्छे एकीकृत हुन्छ भने यो सामूहिक आन्दोलन नभएर एउटा समूहमा आएको थियो एक
अब सामूहिक आन्दोलन हुन सक्ने अवस्था पनि त रहेन नि त सर। सुदन गुरुङहरू एक दिनको लागि भए पनि संसद पुनर्स्थापना भए हुन्छ भन्ने पक्षमा गइसके।
हुँदैन।
अब के त्यो बमहरू भन्ने जेनजी चाहिँ फेरि होइन अब निर्वाचनमा जानै पर्छ भन्नेमा गए होइन।
यस्तो हुन्छ तपाईँको अब 13 गतेसम्ममा, पर्सि 13 गते समानुपातिक लिस्ट बनाइन्छ, त्यसपछि पनि निर्वाचन रोक्ने ठाउँ हुन्छ। माघको 6 गते भइसके पछाडि जब नोमिनेसनै हुन्छ त्यस पछाडि निर्वाचन सार्न सकिन्छ। संसद पुनर्स्थापनामा नयाँ जनादेशमा गइसकेका हुन्छ निर्वाचन, त्यो भएको हुनाले गाह्रो हुन्छ। त्यहाँभन्दा अगाडि नै संसद पुनर्स्थापना गर्नुपर्छ भनेर आज होइन सुन्तला बढी र होइन गहतको दाल खाइएको हो होइन, त्यो तपाईँलाई थाहा छ।
खोइ त अनि समानुपातिको लिस्ट पठायो त एमाले?
13 गते भित्र पठाउने हो, आज 7 गते भयो।
त्यही त, अब कति दिन बाँकी छ र? कति दिन बाँकी छ?
अब सुशीला श्रीमानको जस्तो दिन होइन नि त यो। उनीहरूले त तयार गरेर बसेको हुन्छ नि, फ्याटर लिएर गएर हाल्दै पछाडि पुगिहाल्छ नि।
होइन, काङ्ग्रेसले बुझाएको छैन, एमाले बुझाएको छैन, कसैले बुझाएको छैन नि।
सुन्नु अनि त्यो दुइटामा सुन्नुहोस् है, फेरि अर्को कुरो के हुन्छ भने नि, अब यिनीहरूले नबुझाउने पर्सि 13 गते नै बुझाएनन् भनेदेखि त्यस पछाडिको छुट्टै किसिमले छलफल गरौँला। उनीहरूलाई 13 गतेसम्मको तयार गर्दैछन्, 12 गते 13 गते दिउँसो 4 बजे लिएर गएर दिए पनि केही फरक पर्दैन। 10-12 दिन पछाडि हेरेर करेक्सन भएर फेरि जाने हो त्यो। हेर्नुहोस् है, अनि 26 गतेको टिकट वितरण सहितको निर्वाचनमा गइसके पछाडि ताजा जनादेशमा गइसकेका हुन्छ, आउँदैन। अहिले तपाईँकोलाई मैले भनेको थिएँ, थाहा छ नि तपाईँलाई, शेरबहादुर देउवालाई कमिसन दिए पछाडि उनी कन्भिन्स हुन्छन्। जब शेरबहादुर कन्भिन्स हुन्छन् नि तब उनले कन्फर्म गर्छन् भनेका।
अहिलेसम्म शेरबहादुरले कन्फर्म गरेका छैनन्।
त्यही त कमिसनको कुरो भन्नु परेन, प्रधानमन्त्री फेरि उनलाई दिनु पऱ्यो नि, कमिसनमा प्रधानमन्त्री चाहियो, त्यस पछाडि कन्भिन्स हुन्छन्, अनि उनी कन्भिन्स भन्छन्।
ए कन्फर्मेसन चाहिँ प्रधानमन्त्री पद हुनु पर्यो।
जब उनी कन्भिन्स हुन्छ नि त्यस पछाडि कन्फर्म गर्छन्। यही यसैका निम्ति ओलीका
राधिका शाक्यलाई विटनेस राखेर भेट्न गएको होइन, त्यतिले नभएर आज शङ्कर पोखरेललाई पनि विटनेस लिएर गए उनले भने पछाडि अब कन्फर्मेसन क्लियर भयो होला नि त।
हो। अब तपाईँलाई कन्फर्म प्रधानमन्त्रीको लागि तपाईँले गर्नु पर्यो दाइ, यिनीहरूलाई गाजागुजुङ गर्नु भएन भनेर गएको हो। हिजोको दिन पनि दही चिउरा खाँदाखेरि त प्रधानमन्त्री खाइदिए भाउ जोगाइदिए भने पछाडि यता मैले कुन दिन तपाईँले भनेको कुरोमा दायाँ बायाँ गरी त्यति त विश्वास गर्नुहोस्, अरूले विश्वास नगरे पनि तपाईँ त गर्नुहोस् भन्न गएको हो।
दाई ओली कि देउबा? देउबा दाई?
देउबा दाई, देउबा त 9 वर्षै जेठो छ नि ओलीभन्दा, होइन 8-9 वर्षले जेठो हो नि।
ए देउबा दाई, ए
ऊ 100 ठ्याक्कै ठ्याक्कै 100 सालले 100मा होइन, पछाडि जन्म कुण्डलीमा 100, अनि निर्वाचनमा चाहिँ 1 र 2 छ, नागरिकतामा 1, अनि मतदाता परिचय पत्रमा 2 अथवा यस्तै छ। 3 वर्ष छ क्या उसको, 3वटा जन्ममिति छ देउबाको, नागरिकतामा भएको, जन्मकुण्डलीमा भएको र निर्वाचन आएको मतपत्रमा भएको।
देउबा देउबा
अब त निर्वाचनको चाहिँ मिलो होला, नागरिकताको मिलाउनु परेन, कुण्डलीले नागरिकता चिन्दैन, त्यसरी गएको छ। देउबाको उमेर त्यो हो, दाई उनी हुन्। हिजो त प्रधानमन्त्री खाइदे भाउजू जोगाइदे भने पछाडि मैले जोगाइदिए हो, अब तिमी प्रधानमन्त्री खाइदेऊ मलाई जोगाइदेऊ भन्ने हो। एक बुधे सहमति, एक बुधे होइन, अरू किन चाहियो, बुँदै चाहिँदैन।
एक बुधे
त्यो लिएर जाने हो, त्यो त्यसको लागि प्रयत्न हो, कन्भिन्स गर्न गएको हो, अस्तिको प्रि प्लानिङ हो, त्यस पछाडि गएर केटाहरूलाई अवसर दिया हो। दोस्रो अहिले त्यहाँ गयो, अब भोलि र पर्सिमा आउँछ प्रतिक्रियाहरू।
सुन्नु न, जब रवि लामिछाने गृहमन्त्री थिए, फाइल खोल्छु, ठुलै माछा पक्राउ पर्दैछ, तपाईँहरूलाई सरप्राइज दिन्छु भनेर मिडियामा उनी अलिक बढी बोल्न थाले। त्यति मात्रै भएन, देउवा चोक आसपास पनि सिभिलमा प्रहरीहरू देखा पर्न थाले भन्ने समाचार जब छापियो, त्यस पछाडि देउवा दम्पति नै दही चिउरा खानको लागि,
निलो मोटर उता हिमा उत्तरतिर त लाग्यो,
देउवा दम्पति नै बालकोट जानुभयो दही चिउरा खानको लागि। त्यस पछाडि के के भयो तपाईँ हामीले देख्यौँ होइन।
त्यस पछाडि गएर चप्पले हात गएर रामेश्वर थापाको काजी सरकार बनाऊ।
अहिले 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 नेकपा एमालेको महाधिवेशन सकिने बित्तिकै त्यही सकिएकै दिन केपी ओलीले भने नेतृत्वमाथि झुटा मुद्दा लगाउने तयारी छ, देश ठप्प हुनुपर्छ, तपाईँहरू सजग रहनुहोस् भने। अनि उनी आफै तपाईँको बुढानीलकण्ठ त होइन, अहिले यता कता धुम्बाराई बस्छन् क्यारे होइन।
यतिखेर त केपी ओलीले त्यो गुहार गुहार मलाई जोगाउ आयो आयो भनेर कराएको हो त्यो।
त्यति बेला आर्जुले गुहार गुहार भने जस्तो अहिले केपी ओली गुहार गुहार भनेको
अहिले केपीको गुहार गुहार हो त्यो, गुहार गुहार त हो नि, सिधै प्रश्न शब्दमा भनेको छ नि। के भनेको थाहा छ तपाईँले? नेकपा एमालेको नेतृत्वमाथि कसैले कुनियतपूर्ण दृष्टि राख्छ भने पुरै देश ठप्प हुनुपर्छ,
कहाँ हुनु, झुटा मुद्दा लाग्दैछ भनेको छन् उनले आफैले।
त्यो झुटा मुद्दा लाग्दैछ भनेर यो सब जानकारी छ। गलत मैले गरेछु, राज्यको कानुन यति हो भनेर बुझ्या मान्छे हो, नबुझ्या मान्छे होइन। यो औपचारिक शिक्षाका सर्टिफिकेट कम होला, व्यावहारिक शिक्षाको अधिक ज्ञान भएको मान्छे हो, बौलाउने गरी ज्ञान बनाएको प्राप्त गरे पछाडि बौलाएको मान्छे हो ओली।
ए भनेपछि त्यो भनेपछि जानेर बुझेरै उनले त्यो भनेका हुन्।
एकदम आफ्नो पाला अर्का ए बाबा एकदम एकदम हो, त्यो गुहार गुहार त हो नत्र सरकारलाई किन थर्काउनु पर्छ?
त्यस पछाडि त्यसपछि अहिले ओली अत्तालिएका छन्, तपाईँले भने जस्तै गुहार गुहार भनिरहेको छ।
मलाई इच्छा लगाइदिन जान्छु भनेर ती खर्र गएर हाम्रो आमालाई भेटेर आयो हुँदैन काभ्रे गएर। यहाँमा के कस्तो छ, तिम्रो छोरोले गाली गरेर बर्बाद गरेर आयो मलाई सम्झाइदियो नि त छोरालाई भनेर त्यति भनेर आयो हुँदैन ओलीले। यी होइन काभ्रे भ्याली छोड्नु हुँदैन भनेर सरकारले तोकिदिएको छ, काभ्रे गए पछाडि त भ्याली छुट्यो नि त, नसोधी त्यति गरे हुँदैन, म इच्छा लगाइदिन जान्छु, खोइ कहाँ हिँडे
होइन, कानुन भने कानुन हो नि।
हो, बुझिया छ नि त खड्ग प्रसादले, थर्काएको पो त यता
त्यति मात्रै हो र हिजोको अन्तर्वार्तामा त मलाई गोली ठोके पनि बयान दिन जान्न भने त उनले।
त्यो पाइयो, पाइन्छ। गोली ठोक भनेको छ, गोली ठोक भन्नु पाइँदैन। मैले होला त्यतिकै भने होइन क्या, नेपालको कानुनमा गोली ठोक्ने अधिकार छैन क्या।
अनि अस्ति कसरी ठोक्यो त?
अनि यस्तो हो,
अनि नेपाल एकछिन, नेपाल कानुनमा गोली ठोक्ने अधिकार नभयो, अस्ति कसरी ठोक्यो त 23 गते?
त्यो त चरी मारेकै उनीहरूले हो त, उनका पालामा गएको होइन, वामदेवले गरे होइन, चरी पनि भुर्र पछाडिबाट हानेको गोली घुमेर गएर अगाडिबाट लाग्यो होइन।
चरीलाई
चरीलाई के त नि, भागेको पछाडिबाट गोली हान्दा गोली अगाडि पुगिसकेको छ, गोली छिटो जाने, केटो ढिला भागो, अनि गोलीले ओहो म त अगाडि आइसकेको छु ओभरटेक गरेर भनेर फरक फर्क्यो। अनिखेर भागे मान्छेको छातीमा गोली लाग्छ,
चरी मऱ्यो, चरी मऱ्यो सिसेको गोलीले।
सिसोको गोलीले। त्यस्ता कुराहरू होला। तर एउटा कुरो के भनेदेखि सरकारमा बसेको नेपालको कानुन त हिजो त जेनजीलाई पनि घुँडामुनि हो नि त, त्यही भएर पो समातेर लिएर राख्नु पर्यो भने त। दिमाग ताकी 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 टाउको र छातीमा मात्र गोली लागेको छ नि त। शक्तिको दुरुपयोग गरेको कारणले जेल जाने हो नि त, मान्छे मरेको कारणले मात्र जाने होइन नि त। सरकारको दायित्व सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु पनि हो, पोर्टफोलियो अन्तर्गत चलेको छ। तर त्यो सरकारले त्यो पनि जथाभावी चलाउन पाउँदैन। शक्ति आवश्यक थियो कि थिएन? छानबिन समितिको काम त्यसरी विद्यार्थीहरू 19 जना मार्न पर्ने जरुरी थियो कि थिएन? यदि जरुरतभन्दा माथि गएर मारेको भएदेखि ऊ सजायको भागीदार हुन्छ, राष्ट्रिय कानुन त्यो त खड्ग प्रसादले बुझिएको छ नि। त्यसकारण शक्तिको दुरुपयोग भयो एक। अनि आफूले पनि त हाम्रो छैन, उसलाई एउटा पार्टीको अध्यक्ष गरे होइन, रसपाको
रवि लामिछाने
है, रसपाको अध्यक्षलाई यिनीहरूले पनि घुमाएर त्यो स्काइबेटरले तानेर लिएर जाके होइन,
रसोपा चाहिँ किन भने?
रविको स्वतन्त्र पार्टी भएर
ए रासोपा होइन।
होइन
साँच्ची रविको हकमा कुरा गर्दा नि रवि लामिछानेको बारेमा तपाईँले धेरै पटक भन्नुभयो रवि लामिछाने सहकारी ठग होइनन्, यो मुद्दा चलाउनु पर्ने अवस्था थिएन भन्नुभएको थियो होइन। अहिले अदालतले उनलाई न्याय दियो,
होइन नि।
अदालतमा त प्रवेशै गरेका छैन अहिलेसम्म।
प्रवेशै गरेको छैन।
रविको जुन केस हो त्यसमा प्रवेशै गरेका छैन। बस यति हो, रवि लामिछानेले 6 करोड दियो, त्यो पनि बैंक ग्यारेन्टी, पैसा दिए होइन है, फेरि मान्छेले कराउँछन्। रवि लामिछानेको झन्डै 60 लाख रुपियाँ पैसा सिद्धियो, 60 लाख खर्च भयो, त्यो नफर्किने गरी। र अर्को सालको अब रिन्यू गर्नुपर्छ 2-3 महिना पछाडि, त्यो गर्दा वर्षपछि पर्छ।
ए वर्षपछि बैङ्कलाई बुझाउनु पर्यो।
त्यो बैंक ग्यारेन्टी, बैंकको कमिसन 1% मात्रै भए पनि अब यो साल फेरि 60 लाख खर्च हुन्छ, मासिक 5 लाख रुपियाँ पैसा छ खर्च रवि लामिछानेको अहिले।
ए
त्यो चाहिँ बैंक ग्यारेन्टीका लागि मात्र सेक्युरिटी, बैंक ग्यारेन्टीले 1% मात्रै उसको 1 इयर कमिसन चाहिँ 1% छ भने,
अनि सुन, अब के फरक भयो त?
तर 1% अहिले नयाँमा 0.5 मा गर्दैन होइन, बैंकले 0.5 मा गर्दै पनि उसले 30 लाख रुपियाँ पैसा बैंकलाई बुझाउनु पर्छ।
हिजो जिल्ला अदालतले धरोटीमा छोड्न मिल्ने भन्यो, उच्चले फेरि नमिल्ने भन्यो, अहिले फेरि त्यही उच्च सर्वोच्चले नमिल्ने भन्यो, फेरि उच्चले फेरि मिल्ने भन्यो होइन?
सर्वोच्चले मिल्ने भन्यो, अहिले नमिल्ने भन्यो।
के यो गन्जगोल भयो भने सर?
अब यस्तो छ, हो त्यो छैन।
अब उनी भित्र बस्दाखेरि राज्यलाई के फाइदा भयो, उनी बाहिर आउँदाखेरि राज्यलाई के घाटा भयो, मुद्दामा के घाटा भयो, के फाइदा भयो?
यो सबैभन्दा खराब कानुन भएको देश हाम्रो, हेर्नुहोस् है, कानुन प्रयोग गर्ने व्यक्तिलाई सहज हुने गरी बनाइएका कानुनहरू भए। कानुनको परिपालना गराउने मान्छेहरूले पहिला सुनवाई त्यसपछि थुनवाई गरेको थियो भने यो अवस्था आउँदैन थियो। हेर्नुहोस् है, पहिला सुनवाई बादमा सुनवाई थुनवाई गरेको भए सुनेर थुन्ने, दोषी भए थुन्ने, थुनिँदाखेरि ग्यारेन्टी हुन्थ्यो कि।
पहिला सुन्ने अनि थुन्ने।
यहाँ के भयो भने पहिला थुनवाई त्यस पछाडि सुनवाई अनि इज्या लगाइदिन छुटवाई होइन। आम 70% मान्छेहरू अभियोजन लाएर अदालतमा पुगेका मान्छेहरू लास्टमा सफाइ पारेर निस्किन्छन्। हेर्नुहोस् है, दिउन त दुःख, 28 दिन भने पनि जाइदिउँ भनेर मुद्दा हाल्छन्। यहाँ 28 दिनमा प्रमाण पुगेन, सफाइ पायो निक्ल्यो, मान्छेको बेइज्जत गरिदियो, छोडिदिने काम हुन्छ। रवि लामिछानेको हकमा अहिले के छ भनेदेखि अहिले लिएर आएको फौजदारी कार्यविधि संविधा अन्तर्गत गएर त्यो धारा के 71 कि कति भन्यो हामी, 68 67 68देखि 71सम्म होला त्यो बिचको अन्तर्गत उनी गए, म बिगो बराबर राखेर बाहिर निस्केर मुद्दा लड्ने पाऊँ भनेर गएको, जिल्लाले नाइ भन्यो, उच्चले ल दिइहाल्न त, त्यसले सहकारीका बचतकर्ताहरूको सुनिश्चितता छ त्यसकारण दिँदा हुन्छ भनेर त्यो आदेश आयो, त्यसबाट आएको। रवि लामिछानेको त अहिलेसम्म सहकारी ठगीमा 4वटामा हालेका मुद्दाहरूको एक दिनको पेशी नै छैन, तारिक बोकाएर राखेको छ रविलाई। अहिलेसम्म प्रमाण पेश गर्ने, सुनवाई हुने, छलफल हुने कामै भएको छैन। प्लस अझै पनि दर्ता गर्न मिल्ने गरी पर्साको मुद्दा बाँकी राखेको छ।
एउटा मुद्दा अझै बाँकी छ।
त्यो नोमिनेसन हुँदा अहिले दिन स्वार्लक्क लिएर गएर दर्ता गरिदियो भने, अहिले दिन नोमिनेसन गर्यो, त्यही दिन बेलुका 4 बजे लिएर गएर दर्ता गरिदियो भनेदेखि अदालतमा मुद्दा परेको छ भनेर भोलिपल्ट त्यो दाबी विरोध हुन्छ नि त, त्यसैमा उम्मेदवारी खारेज गर्नुपर्छ भनेर पर्सा राखे रवि लामिछानेलाई
ए उम्मेदवारी नै खारेज गरौँ न, यो त डरलाग्दो कुरा भयो त।
खारेज गरिदिनुलाई।
अनि बिचरा फेरि
अब हुने नै त्यही हो नि, गर्नु राखेकै त्यसका लागि हो, नत्र एक वर्षसम्म जम्मै चारैवटामा चाहिँ त्यो पोखरा सिद्धिने सिद्धिने आँट्ने बित्तिकै त्यहाँबाट छुटो भने यहाँ जाग्नुपर्छ भनेर भैरवा लाने, के चितवन लाने, चितवनबाट छुट्न छुट्न आँटो भन्ने बित्तिकै काठमाडौँ ल्याउने, काठमाडौँले छोडिदियो भने यसलाई पर्साबाट छिराउने भने पर्सा लिएर गइसके पछाडि छिरेन। त्यस पछाडि ऊ पुनरावृत्तमा गयो, पर्साबाट आएकोबाट पुनरावेदन गयो, पुनरावेदनबाट जेल पठाइयो, जेल पठाए पछाडि पर्साको हाजिर गराइएन। त्यहाँबाट सर्वोच्च आउँदाखेरि सर्वोच्चले त्यो दिन छोडेको भए, धरोटीमा छोडे पछाडि फर्काएको थियो भने सोही दिन पर्सामा मुद्दा दर्ता हुन्थ्यो।
त्यही दिन
त्यही जे भयो प्रहरीबाट नेपाल सरकारमा आइसक्यो त्यो, आजसम्म पनि 3 महिना भयो त्यो पर्साको मुद्दा दर्ता गरिएको छैन। सुशीला श्रीमानको सरकार बने पछाडि मुद्दा दर्ता नगर्ने, अब त्यसलाई पेन्डिङ छोडिदिने भन्ने इच्छा राखेको छ भने रवि लामिछाने बाहेकमा जानुपर्छ, किनभने त्यहाँ अरू पनि सहकारी पीडितहरू छन्। हेर्नुहोस्, एक्लो रवि लामिछाने होइन नि, एक्लो रवि लामिछाने भएदेखि प्रश्न उठ्दैन थियो। त्यहाँ संयुक्त रवि लामिछाने छन्, चाहे पोखरामा चाहे भैरवमा, जम्मैतिर त्यो सबै ठाउँमा भएको हुनाले रवि लामिछानेको केसमा त्यो दर्ता गरिएको छैन। त्यो दर्ता गरिसके पछाडि निर्वाचन उठ्न नपाउने हुन्छ। अहिले त निर्वाचन उठ्न पाउँछ उसले, रवि लामिछानेलाई निर्वाचन उठ्न उठेर जित्यो भने मन्त्री खान कसैका बाउको तागतले रोक्दैन, कहीँ पनि हुँदैन। किनभने तपाईँको के हुन्छ भने तत्कालीन अवस्थामा मुद्दा परिसके पछाडि सम्पत्ति शुद्धिकरण र यिनीहरूका मुद्दा परिसकेपछि तत्कालीन अवस्थामा भएको पद जाने हो, पछि आर्जित पदलाई अगाडिको मुद्दाले छुँदैन,
रविलाई थुनेर पनि रविको क्रेज चाहिँ थुन्न सकेर रहन्छ नै सर। चितवनमा हेर्नुहोस् त जनसागर, खोइ त्यत्रो महिना तपाईँको जेल बसेर आउँदा पनि चितवनवासीको माया त अपरम्पार छ अझै पनि।
त्यो सक्दैन। कस्तो कुरो हो त्यो? खड्ग प्रसाद ओलीले आफूलाई मात्रै सम्झेर म हावा भरे बल भने होइन, मलाई नपेल, जति पेल्छौ त्यति बढी उफ्रिन्छु म भनेर भने होइन। त्यो त हामीले देखेकै हो होइन, उफ्रिन्छ भन्ने कुरा त एक लाते भकुन्डो हाने हो बालुवाटारबाट होइन, चन्द्रागिरी नाग्ने गरी मकवानपुर पुग्ने गरी आउट भएको हो, हामीले देखेकै हो लाते भकुन्डो होइन।
उफ्रेर धेरै धेरै।
क्रिकेट भएको भए छक्कामा टुङ्गिन्थ्यो, जति पर गयो नि छक्का न हो होइन, आउट त हुँदैन थियो नि भने त्यो थियो। हेर्नुहोस् अहिले रवि लामिछानेलाई यिनीहरूले
तर चितवन तर रविको न कर्म थलो न जन्म थलो के चितवन, तर रविप्रतिको त्यो अपार माया चाहिँ अचम्मै लाग्यो क्या सर।
यस्तो हुन्छ नि, राज्यले रविमाथि गरेको व्यवहारमा समावेशी व्यवहार गरेन, त्यो आम जनताले थाहा पायो। त्यसकारण राज्यले रवि लामिछानेलाई समान व्यवहार गरेको थियो भने अन्य सहकारीका पीडितहरू र उनको पनि बराबर धरौटी बराबर अवस्था त्यो थियो भने यति क्रेज रवि लामिछानेको बढ्ने थिएन। उनी एक लाइनमा आउँथे, एक चरण आउँथे, उप प्रधानमन्त्री खान्थे, सर्लक हराउँथे, जान्थे। गोविन्द बन्दी हेर्नुहोस् है, गोविन्द बन्दीको के छ अहिले चर्चा होइन?
को गोविन्द बन्दी भने
कानुन मन्त्री त्यो लेखे होइन त, के अरे त्यो एमसिसीमा के त्यो के बनाएको अरे, व्याख्यात्मक टिप्पणी लेखिदिएका बापत झ्यापै मन्त्री खाइदिए होइन थियो नि त।
एमसिसी।
त्यस्तै एकचोटि रवि लामिछानेको चारमा आएर जान्थ्यो। यिनीहरूले के गरे भनेदेखि रवि लामिछानेलाई सक्नु पर्यो, यो हामीहरूको वैकल्पिक रूपमा खडा हुने भयो भने पछाडि यो शेरचन्द ओली एन्ड कम्पनीले षड्यन्त्रपूर्ण तरिकाले रवि लामिछानेमाथि सिद्ध्याउने नियत राखे। त्यो नियत छ भन्ने कुरो जनताले बुझ्यो। अनि मैले भन्ने गरेको छु नि, आलु छ नि, यो राम्रै जातको आलु रहेछ, यो आलु यसका कारण यसलाई खान दिनु हुँदैन भनेर ख्वात्त लिएर गएर यिनीहरूले के गर्थे, बारीमा लिएर गएर गाड्थे, माटा राखे पछाडि कुहियोस् भनेर गाड्थे। त्यो आलु त के हुन्छ, माटा गाड्दे पछाडि उम्रिन्छ, अरू आलुको गेडा झन् बढी लाग्छ। त्यो बेकार एउटा एक बाउको आलु थियो, धार्नी निक्लिने भयो। अहिले रविको निक्लिया त्यही धार्नी हो, यिनीहरूले पेल्या हुनाले धार्नी आलु फलो। अनि ल हेर्नुहोस्, तपाईँले एकचोटि विचार गर्नुहोस् त, शेरचन्द ओली एन्ड कम्पनीले महिनौ अगाडिदेखि कार्यक्रम राखेर अनिवार्य उपस्थितिको व्हिप जारी गर्दाखेरि त्यति मान्छे जम्मा भएन जति मान्छे रवि लामिछानेको 3 घन्टा अगाडिको जानकारीले त्यति मान्छेहरू सडकमा निस्किन आयो।
चितवनमा।
चितवनको, चितवन मात्र होइन, एयरपोर्ट आउँदा बाजा बजाउँदै पुगे, नकुमा तपाईँको छोडिदिए अरे भन्ने बित्तिकै कुदे
त्यो त जहाँ पनि दौडै छन्।
होइन, त्यो दौड्यो नि त। भने त्यो मान्छेलाई अति गर्यो भन्ने फिलिङ भइसके पछाडि त्यो भएको। त्यही भएर यो सम्पत्ति चाहिँ जोगाउ हो रवि, त्यो गुरुको जस्तो नबन,
को गुरु?
गुरुको साथी जस्तो बन। गुरु भने ओली,
ए ओली।
बोलीमा त ओली त हो, गुरु चेला न हुन् यिनीहरू। त्यो अलिअलि संयमता त्यो शेरबहादुरबाट नि सिक होइन, कम बोल।
अनि के ठिक छ, पछि दिनु अझै समय छ अर्को उपदेश दिनको लागि होइन। सुन्नु न, अनिखेरि उहाँ मोदी र हाम्रो देशको पूर्व राजा ज्ञानेन्द्र शाहबीच भेटघाट भयो भनेर सामाजिक सञ्जालभरि रङ्ग्याएको रङ्ग्याइ छन्।
अब यी फोटा हाल्नेसँग जमाना एआईको छ, पत्याउने कति 80देखि 90% एकदम तपाईँहरू जस्ताले बोलाइहाल्ने, हामी जस्ता आइहाल्ने, क्वेसन सोधिहाल्ने, उत्तर दिइहाल्ने, यो चलन छ। अब पढ्नु नपर्ने लोकसेवा आयोग होइन, नमिले के मतलब एन्सरको, जनताले सुनिहाल्छ, कुरो मिली भइहाल्यो।
जनताले सुनिहाल्छ होइन।
यसरी जवाब दिन थालियो। अनि भएको नभएको जम्मै कुरा सामाजिक सञ्जालले पायो, कसको विश्वास गर्ने? त्यसकारण हामीले दुईवटा कुरामा बोल्नु पर्थ्यो। हेर्नुहोस् युवराजजी, एउटा तर्कको आधारमा यो कन्डिसन भयो, यसमा यस्तो यस्तो हुन्छ भनेर तार्किक रूपले आफूले भन्न खोजेको कुराको आशययुक्त कुराहरू राख्न सक्नु पर्थ्यो। के भने सूचना प्राप्त गरेर सूचनाको आधारले साङ्केतिक रूपमा हामीले बोल्नु पर्थ्यो। यदि राजालाई भोलि नै फर्काउनु छ भने जुन टिमले काम गरिरहेको छ नि त्यो फर्काउने टिमले चाहिँ तपाईँको जेनजीको आन्दोलनमा घुसपेट कहाँ भएको छ, कसो गरेको छ, कसरी गर्ने भने यो हल्ला हुँदैन है। बजारमा आएका हल्ला ती हावा हुन्। यदि काम भइरहेको छ भने हल्ला हुँदैन, यो होइन काम भइरहेको छ भनेदेखि त्यतिकै हल्ला चलिरहेको छ भने यो हल्ला पत्याउनु पर्दैन। एक राजा धेरै पटक इन्डिया भेट्न गइसकेका छन्, घुम्न गइसकेका छन्। उनी भुटान गए जिम्मेलाई नभेटी आउने, भारत गए पूर्व राजपूतहरूको त उनको पारिवारिक सम्बन्ध छ। त्यस पछाडि गएर उनी जतिको मान्छे जाँदाखेरि भेटघाटमा यहीँ छन् रे भने पछाडि त्यो अवसर निक्लिन्छ, किनभने छुट्टो लेगेसी भएको र हिजोदेखिको सम्बन्ध भएको एउटा उनी होइन, त्यो चान्चुने पात्र होइन, होइन if not higher भनेको छु मैले। राजा होइनन् तर राजाभन्दा कम छैनन् ज्ञानेन्द्र नेपालको परिवेशमा। त्यो भएको हुनाले उनको भेटघाट पनि हुन्छ एक। अनि अर्को कुरो नकार्नै चाहिँ मिल्दैन है युवराजजी, किनभने अहिले नेपालको राजनीति तरल अवस्थामा छ, भूराजनैतिक गडबडी छ। यो बेलामा उनीलाई राजगद्दीमा फेरि पुनर्आगमन हुने र फर्किने इच्छा छ भने उनी आन्तरिक तरलताको अवस्थामा र उनलाई आह्वान गर्ने जनताको अवस्था पनि भएको हुनाले अन्तर्राष्ट्रिय रूपबाट पनि होइन सहानुभूति अथवा विरोध नहुने कन्डिसनको वातावरण बनाएर मात्रै कुर्सीमा जाँदाखेरि उत्तम हुन्छ भनेर राजा भने त राजनीति होइन, नीतिको सबैभन्दा ठुलो नीतिलाई राजनीति भनिन्छ, राजनीतिको सबैभन्दा ठुलो पदमा बस्नेलाई राजा भनिन्छ। हेर्नुहोस् है, राजा भएको त त्यसरी हो नि त, राजाले बोक्ने नीति भएको हुनाले राजनीति भएको हो नि त। भने पछाडि उनी राजा हुन्, त्यो ठाउँमा चलेछ।
होइन, अझ इन्ट्रेस्टिङ त के भने तपाईँको दुर्गा प्रसाईले अस्ति एउटा भिडियो सार्वजनिक गरे, त्यस पछाडि उनी पक्राउ परे लगतै तपाईँको दुर्गा के भन्छ माताको त्यो के मूर्तिसहित प्रधानमन्त्रीलाई भेटेका थिए।
मूर्ति लिएर गएर
प्रधानमन्त्री समक्ष आफ्ना मागहरू कति 40 बुँदे कति माग राखे, 27 बुँदे माग राखेको छ, त्यहाँमध्ये जनमत सङ्ग्रह पनि एउटा माग छ।
ढोगाइदिए लगाएर 27 बुधे छ
अब हिन्दू राष्ट्र र राज संस्थाबारे चाहिँ तपाईँको त्यो मागको बारे कुराकानी गर्नको लागि अब प्रधानमन्त्रीसँग उहाँको भेटघाट हुँदैछ, अर्को साता तय भयो अरे भने पछाडि यही बेलामा राजा उता जानु अनि दुर्गा प्रसाईसँग भेटघाट।
हो। यो यस्तो छ, अस्ति 2 गतेलाई कार्यक्रम राखिएको थियो। अब त्यस पछाडि गएर उनले 10 दिन के 10 गतेसम्मको अल्टिमेटम दिए, 11 गतेबाट म आन्दोलनमा लाग्छु होइन, मलाई के ढिला सुस्ती गरे भनेर हिजो पत्रकार सम्मेलन भयो। सुशीला श्रीमान अहिले कसैले पनि आन्दोलन नगर्दै हुन्थ्यो भन्ने पक्षमा छिन्। अब उनको त के भने होइन, हामी कहाँतिर भन्छ नि अल्छीको काम कहिले जाला घाम भनेर पहिला चलन थियो। त्यस पछाडि मान्छेले जाहिर खाए पछाडि सरकारको काम कहिले जाला घाम गर्न थाले हो। त्यस पछाडि सरकारी काम कहिले जाला घाम भन्न थाले। अब अहिले सरकारको काम कहिले जाला घाम, बुझ्नुभयो नि। सुशीला श्रीमानको 100 दिन गएको 79 दिन बाँकी त हो, त्यति टिकाउन पाएदेखि हुन्थ्यो भन्ने पक्षमा उनी छन्। त्यही भएर आज जेनजीलाई बिस्तारै आमसभा गर्न पुग्ने गरी चौकीभित्रै टिपका टिप ओसारिन्, आउने बित्तिकै समाउँदै लगिहाल्ने, जेनजीलाई धेरै जम्मा हुन नदिने त्यो कन्डिसन उनले अप्नाइन् र उनलाई उनी ओलीलाई समातेर ल्याउँदिनन्, किनभने हाम्रो ठोक्ने बस्नेतले 1 लाख ल्याइदिन्छु भनेको छ। दुर्गादेखि डराएको ठोक्ने बस्नेतदेखि किन नडराउने, ठोक्ने बस्नेतले अध्यक्ष बनाएरै छोडेको छ हो, आफै जितेर आइसकेको छ। अब यी सबै कुराहरूको मातहत देखेर आन्दोलनको पक्षमा चाहिँ जेनजीसँग पनि 10 बुँदे गरिदिइसकेको छ नि त सरकारले। त्यसकारणले सुशीला श्रीमानलाई आन्दोलनको फेस गर्न सरकारकोले कम्तीमा पनि प्रहरीले लाठी पनि चलाउन नपर्दै हुन्थ्यो भन्ने होइन, सेल्फ प्रोटेक्टमा अहिले सरकार छ, सेल्फ प्रोटेक्टमा दोष नलागोस् भन्ने अवस्थामा सरकार भएको हुनाले यतिखेर राजनैतिक तरलता छ, सुशीला श्रीमानलाई गाह्रो छ र हिजोकोले वार्तामा उनले बोलाइहालिन्। दुर्गाले फेरि आन्दोलन 11 गते आह्वान गरिदिइहाल्यो भने के गर्नु के गर्नु अवस्था भएको हुनाले यो वार्तामा बोलाएको हो। यो वार्तामा बोलाउनुभन्दा यिनीसँग अर्काले लेखिदिएका फिरादहरू, अर्काका काण्डहरू, काण्डमा भएका प्रमाणहरू पढेर कुन चाहिँ प्रमाण उचितम छ भनेर छुट्याउन सिकेर बसेकिन हाम्रा श्रीमान होइन, श्रीमानलाई अहिले यो राज्य चलाउन बहुत गाह्रो भएको छ। कारण के भने नि, उनी यथार्थमा बस्न सकिनन्। न्यायाधीशको समस्या के थाहा छ तपाईँलाई? थाहा चाहिँ छैन।
छैन।
अदालतमा वादी र प्रतिवादी दुवैले झुट बोल्छन् हो। वादीले नि सत्य बोल्दैन, प्रतिवादीले नि सत्य बोल्दैन, आफ्नो पक्षमा राखेर बोल्छन्। वकिलहरूको काम के? जसले पैसा दिएछ त्यसको प्रमाण बलियो, त्यसकै राखेर तर्क गर्छन्। जस्तो अहिले वकिलहरूले तर्क गरेका छन् नि, रविलाई छोड्नु गलत हो भन्छन् कुनै वकिल, कुनै वकिल कानुनमा भएको आधारको होइन त्यसलाई प्रयोग गरेर निस्किया हो भन्छन्। वकिलहरूले दुईतिरै तर्क दिन पाए। उनीहरू तर्कशास्त्री नै भनिन्छ वकिललाई, तार्किक नहुनु बोल्ने तर्कशास्त्री भनेर भन्नुपर्छ उनीहरूलाई। तर्कशास्त्रीहरूले आफ्नो तर्क दिन पाउँछन्। अब भन्नुहोस् मलाई हो यो।
हस्, thank you very much sir.
हस्त नमस्कार।